NRRI display नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
त्यही शिक्षकसेवा अायाेग सम्बन्धी घनश्याम कार्कीको वस्तुगत प्रश्न भन्ने बुकबाट शिक्षक पदमा नियुक्ति लिएको मितिले कति दिनभित्र पदस्थापना गरिएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेद्वारले नियुक्ति पाउन सक्छ भने 30 दिनभित्र। शिक्षक पदमा नियुक्तिका लागि सिफारिस गरेको उम्मेद्वारले नियुक्तिको सूचना प्रकाशित भएको वा सूचना पाएको मितिले कति दिनभित्र नियुक्ति लिनुपर्छ भन्दा त्यो पनि 30 दिनभित्र। नोकरीको ज्येष्ठता बापत अङ्क प्रदान गर्दा सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्ययन गरेको भए कति अङ्क प्रदान गरिनेछ भन्दा प्रत्येक वर्षको 2.5 अङ्कको दरले बढीमा 35 अङ्क मात्रै। विद्यालयको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, अतिरिक्त क्रियाकलाप संयोजक जस्ता विशेष जिम्मेवारी लिएका शिक्षकलाई प्रत्येक एक वर्षका दरले बढीमा कति अङ्क दिइनेछ भन्दा 5 अङ्क दिइनेछ बढीमा। शिक्षकलाई निजले अध्यापन गरेको विषयमा शिक्षण सुधारका लागि अनुसन्धान गरी प्रतिवेदन तयार गरे बापत प्रत्येक वर्ष एक अङ्कका दरले बढीमा कति अङ्क दिन्छ भने त्यही 5 अङ्क हो। बढुवाको नामावली प्रकाशन भएपछि कुनै शिक्षकले आफूले पाएको अङ्क हेर्न चाहेमा कुन आधारमा मूल्याङ्कन गरेको बापतको अङ्क हेर्न पाउँदैन भन्दा कार्य सम्पादन गरेको मूल्याङ्कनको हेर्न चाहिँ पाउँदैन, कार्य सम्पादनको नपाउने हो, हेर्न नपाउने हो। बढुवा सिफारिस उप चित्त नबुझी दिएको उजुरी उप आयोगले उजुरी गर्ने म्याद समाप्त भएको मितिले कति दिनभित्र पुनरावलोकन गरी निर्णय दिनुपर्छ भन्दा 90 दिनभित्र। शिक्षकसेवा अायाेग नियमावली अनुसार सदस्यले बिदा वा काज दिँदा कसको स्वीकृति लिनुपर्छ भन्दा अध्यक्षको स्वीकृति लिनुपर्छ। कहाँको अध्यक्ष हो? सचिवालयको नगदी जिन्सी राजस्व धरौटी सम्बन्धी श्रेष्ठता अद्यावधिक राख्ने वा राख्न लगाउने दायित्व कसको हुन्छ भन्दा यो आयोगको प्रशासकीय प्रमुखको हुन्छ। राजस्व यताउता जिन्सी नगदी राख्ने हो प्रशासकीय प्रमुख हुन्छ। शिक्षकसेवा अायाेग नियमावली अनुसार तल्लो तहमा बढुवा भएको शिक्षकले घटुवाको सजाय पाएको मितिले कति वर्षसम्म बढुवाका लागि उम्मेद्वार बन्न पाउँदैन भन्दा 2 वर्षसम्म लागि बढुवा हुन पाउँदैन। आन्तरिक कुरा गरे होला। शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कम्तीमा कति सदस्य हुन्छन् भन्दा अन्तर्वार्तामा कम्तीमा 3 जना सदस्य मात्रै हुन्छन् अन्तर्वार्तामा शिक्षक पदका लागि। त्यस्तै कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण नगरेको व्यक्ति उम्मेद्वार हुन सक्दैन भन्ने थियो भने यो 68 साल वैशाख 1 गतेदेखि गरेछ। प्रवीणता पत्र तह गरेर शिक्षकको लागि प्राथमिक शिक्षकको लागि प्रवीणता नगरेको भए हुन नपाउने 68 को गरेको छ। शिक्षक पदका लागि लिइने परीक्षाको पूर्णाङ्क कति कति हुनेछ भन्दा शिक्षक पदका लागि लिइने परीक्षा पूर्णाङ्क लिखितमा 100, प्रयोगात्मक 25 र अन्तर्वार्तामा 25। प्राथमिक विद्यालयको शिक्षक पदमा नियुक्ति हुन कस्तो योग्यता हुनुपर्दछ भन्दा माध्यमिक शिक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम वा तालिम उत्तीर्ण परीक्षामा 400 पूर्णाङ्कको शिक्षा विषय लिएको हुनुपर्छ। वैकल्पिक उम्मेदवारलाई को मार्फत नियुक्त गरिन्छ भन्दा वैकल्पिक उम्मेदवारलाई जिल्ला शिक्षा अधिकारी मार्फत गरिन्छ। शिक्षक पदको पदपूर्ति गर्दा तृतीय श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट गरिने छ भने तृतीय र प्रथम श्रेणीमा कसरी गरिन्छ भन्दा बढुवाद्वारा गरिन्छ। द्वितीय र प्रथम श्रेणीमा बढुवाद्वारा गरिन्छ। पहिलो चाहिँ खुल्ला प्रतियोगिताद्वारा लिइने भयो। त्यस्तै शिक्षक पदमा बढुवाका लागि पद निर्धारण गर्दा रिक्त पदमध्ये कसरी पूर्ति गरिन्छ भन्दा रिक्त पदमध्ये कसरी पूर्ति गरिन्छ भन्दा रिक्त पद 25% आन्तरिक प्रतियोगितात्मक र परीक्षा र 75% कार्य सम्पादनको मूल्याङ्कनका आधारमा लिइन्छ। निम्न माध्यमिक माध्यमिक विद्यालयमा प्रधान अध्यापकलाई स्थायी अध्यापन अनुमति पत्र कसले दिन्छ भन्दा जिल्ला शिक्षा अधिकारीले दिन्छ। शिक्षकसेवा अायाेगको गणपूरक सङ्ख्या कति हो भन्दा गणपूरक सङ्ख्या चाहिँ 50% बढी सदस्यको उपस्थितिमा हुन्छ। अध्ययन अनुमति पत्रका लागि प्राथमिक तहमा योग्यता र तालिम कति निर्धारण गरेको छ भन्दा एसएलसी वा सो सरहको उत्तीर्ण गरी कम्तीमा 10 महिने वा सो सरहको तालिम वा एसएलसीमा 400 पूर्णाङ्कको शिक्षा लिई उत्तीर्ण गरेको व्यक्ति हुनुपर्छ। जिल्लाभित्र सार्वजनिक विद्यालयमा रिक्त रहेका शिक्षक पदको दरबन्दीको विवरण जिल्ला शिक्षा कार्यालयले आयोगलाई कति समयभित्र दिनुपर्ने प्रावधान छ भन्दा 6 महिनाभित्र। शिक्षा नियमावलीको छैटौं संशोधनले थप गरेको शिक्षकले पालना गर्नुपर्ने आचार संहिता मध्ये कुन हो भन्दा छैटौं संशोधनले थप गरेको पालना आचार संहिता चाहिँ विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने भन्ने छैटौं संशोधनले गरेको रहेछ। बहालवाला शिक्षकको तलब वृद्धि हुँदा तलब स्केलको सुरु अङ्कमा जति वृद्धि भएको छ सोही रकमको कतिको दरले सम्बन्धित तहभित्रको श्रेणीका सेवानिवृत्ति शिक्षकको निवृत्तिभरण रकम हुनेछ भन्दा 2/3 हुन्छ। विद्यालयको कामका लागि प्रधानाध्यापकले कसको अनुमति लिई बढीमा एक हप्तासम्म काजमा जान सक्नेछ भन्दा विद्यालय व्यवस्थापन समिति अध्यक्षको। शिक्षकले बेतलै बिदा कति दिन पाउने छ भन्दा शिक्षकले बेतलै बिदा बढीमा 5 वर्ष पाउनेछ, बेतलै बिदा 5 वर्ष। शिक्षकले अध्ययन बिदा नोकरीको तमाम अवधिमा एकै पटक वा पटक पटक गरी कति पाउँछ भने 3 वर्ष। शिक्षकले बेतलै बिदा कति दिन? बेतलै बिदा 5 वर्ष, नोकरीको तमाम अवधिमा एकै पटक वा पटक पटक गरी 3 वर्ष। शिक्षकले असाधारण बिदा एकपटकमा 1 वर्षमा नबढाई नोकरीको तमाम अवधिमा बढीमा कति वर्ष लिन पाउने व्यवस्था छ भन्दा 3 वर्ष। असाधारण बिदा नोकरी शिक्षकको अध्ययन बिदा 3 वर्ष, बेतलै बिदा 5 वर्ष, असाधारण बिदा एकपटक अथवा नबढाइकन नोकरीको तमाममा 3 वर्ष। विद्यालयले अस्थायी शिक्षकको मासिक तलबबाट कति पर्सेन्टका दरले रकम कट्टा गरी कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्दछ भन्दा 10%। सामुदायिक विद्यालयका लागि नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा स्थायी पूर्तिको लागि सो पद रिक्त भएमा कति दिनभित्र जिल्ला शिक्षा कार्यालयमा लेखी पठाउनु पर्छ भन्दा 15 दिनभित्र। शैक्षिक गुठी र सामुदायिक विद्यालयको रूपमा सञ्चालित विद्यालयले विद्यालयको अचल सम्पत्ति कसको नाममा राख्नुपर्छ भन्दा विद्यालयको नाममा अचल सम्पत्ति। कुन कुन कक्षामा कुनै विद्यार्थीले कक्षा चढाइँदैन भन्दा कक्षा नचढाइने कक्षा 6 र 9। कुन कुन कक्षामा कुनै विद्यार्थीलाई कक्षा चढाइँदैन भन्ने अर्थमा 6 र 9 लाई भन्ने गरेको छ, कुन आधारमा हो? शिक्षा ऐनमा विद्यालयको सम्पत्ति सम्बन्धी व्यवस्था कुन दफामा छ भन्दा दफा 16 मा छ। विद्यालयको ऐनमा सम्पत्ति सम्बन्धी व्यवस्था शिक्षा ऐनको दफा 16 मा छ। त्यस्तै विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न, बन्द गर्न नेपाल सरकार वा तोकिएको अधिकारीले कसको राय लिनु गर्नुपर्ने छ भन्दा जिल्ला शिक्षा समितिको। शिक्षा ऐन विपरीत शुल्क लिने विद्यालयलाई कति रुपैयाँसम्म जरिवाना हुन सक्छ भन्दा 25,000 सम्म शुल्क लिने शिक्षा ऐन विपरीत शुल्क लिने विद्यालयलाई 25,000 जरिवाना। संस्थागत विद्यालयका लागि विद्यालय व्यवस्थापन समितिको सदस्य सचिवमा कसलाई नियुक्त गरिन्छ भने प्रधानाध्यापक नै हो। सदस्य सचिवमा त सबै प्रधानाध्यापक रहन्छन्। विद्यालय व्यवस्थापन समितिमा अध्यक्षसहित कतिजना हुन्छन् भने अध्यक्षसहित 10 जना हुन्छन्, नत्र सदस्य 9 जना। शिक्षा ऐन 28 मा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कुन दफामा छ भन्दा विद्यालय व्यवस्थापन समितिको व्यवस्था कुन दफामा छ भन्दा दफा 12 मा छ। निमावि र मावि व्यवस्थापन समिति कतिजना सदस्य हुन्छ भन्दा 10 जना आउने पनि 11 जनाले निमावि मावि भने 10 जना, निमावि मावि भन्ने कुरो होइन, 11 लेखा चाहिँ 9 जना लेखा रहेछ। कतिजना सदस्य चाहिँ 9 हुन्। पाठ्यक्रम विकास परिषदको अध्यक्ष को रहने व्यवस्था छ भन्दा पाठ्यक्रम विकास परिषदको अध्यक्ष शिक्षा मन्त्री रहन्छ। न्यून माध्यमिक र माध्यमिक विद्यालय खोल्ने अनुमति र स्वीकृति कसले दिन्छ भन्दा यो क्षेत्रीय शिक्षा निर्देशालयले दिनेछ न्यून माध्यमिक र माध्यमिक विद्यालय खोल्न लागि। शिक्षा ऐन अनुसार न्यून माध्यमिक र माध्यमिक विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्दछ भन्दा जिल्ला शिक्षा समितिले गर्दछ, शिक्षा अधिकारीले लेख्ने गरेको छ कतै। न्यून माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रण सम्बन्धी परीक्षा समितिमा कति सदस्य रहन्छ भन्दा 4 जना रहन्छन्। परीक्षा सञ्चालन। शिक्षा ऐनको प्रस्तावनालाई शिक्षा ऐनको कुन संशोधनले संशोधन गरेको भन्दा 5औं संशोधनले संशोधन गरेको। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई समानुपातिक समावेश सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन हो भन्दा सामाजिक न्यायको हक हो। खाद्य सम्प्रभुताको हक कुन हक अन्तर्गत पर्छ? खाद्य सम्प्रभुताको हक चाहिँ रोजगारी तथा सामाजिक सुरक्षा सम्बन्धीको हकमा पर्छ। कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने कुरा कुन हकमा व्यवस्थित छ भन्दा छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकमा छ। कुनै पनि नागरिकमाथि धर्म, वर्ण, लिङ्ग, जात, जाति, उत्पीडित, भाषाका आधारमा भेदभाव नगरिने कुरा कुन हक अन्तर्गत पर्दछ भन्दा समानताको हकमा पर्छ। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक कुन हक अन्तर्गत पर्दछ भन्दा यो स्वतन्त्रताको हक अन्तर्गत पर्छ। नेपालको अन्तरिम संविधान 2063 बमोजिम आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक कसको हुनेछ भन्दा यो नेपालमा बसोबास गर्ने प्रत्येक समुदायको हुने भयो, आफ्नो हक संरक्षण गर्ने। सिकाइलाई मजबुत र सबल गराउने कार्यलाई के भनिन्छ भन्दा सम्बलन भनिन्छ। सम्बलन भनिन्छ सिकाइलाई मजबुत र सबल बनाउने कार्यलाई। दोस्रो चरणको उत्तर बाल्यावस्था कतिदेखि कति वर्ष हुने गर्दछ भने दोस्रो चरणको 6 वर्षदेखि 12-13 वर्षसम्मको उमेर हो दोस्रो चरणको उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्थाका कति चरण छन्? बाल्यावस्थाका 2 चरण मात्र छन्। बालकले जन्मेदेखि लिएर आएको सुसुप्त शक्ति वा क्षमतालाई कुन दिशामा डोर्याउने भन्ने कुराको निर्धारण कसले गर्दछ भन्दा बालकको अभिभावक वा शिक्षकहरूले गर्दछन्। बाल विकासका विभिन्न चरणहरूमध्ये सृजनात्मक उमेरको अवस्था भन्नाले तलको कुन अवस्थालाई बुझाउँछ भन्दा उत्तर बाल्यावस्थालाई बुझाउँछ। बालबालिकाहरूको आवश्यकता पहिचान गर्न कुन कुराको अध्ययन गर्नु अनिवार्य छ भन्दा मनोविज्ञान, बाबुआमाको अवस्था, बाल मनोविज्ञानको अवस्था होला, आमा बाबु अवस्थालाई बुझेर हुन्न, बाल मनोविज्ञानको अवस्था हो। यौन अवस्थाले कस्तो अवस्थाको रूपमा लिन्छ? यौन अवस्थाले सबभन्दा छोटो अवस्थाको रूपमा लिन्छ भन्ने गरेको छ। परिपक्वता भनेको के हो? परिपक्वता भनेको अनुभवद्वारा प्राप्त गर्ने प्रक्रिया हो। सिकाइमा समस्या समाधान विधिको प्रयोग प्रथम पटक कुन सिकाइ सिद्धान्तले गरेको भन्दा अन्तर्दृष्टि सिकाइले गरेको सबभन्दा प्रथम पटक। प्रयत्न र भुल सिकाइको सिद्धान्तमा प्रतिपादक को हुन्? प्रयत्न भुलका गर्नेवाला बीएफ स्किनर हुन्। बालकले यौन परिपक्वता प्राप्त नगर्दाको अवस्थालाई के भनिन्छ भन्दा उत्तर बाल्यावस्था भनिन्छ। यौन परिपक्वता प्राप्त नगर्दासम्मको अवस्थालाई उत्तर बाल्यावस्था भनिन्छ।
पूर्वबाल्यावस्थाको समय अवधि भने 2 देखि 6 वर्षसम्मको। सामान्यतया 5 वर्ष उमेरका केटाकेटीहरूमा कति सङ्ख्यामा शब्दको निर्माण भएको हुन्छ? 5 वर्षसम्मका केटाकेटीमा शब्द निर्माण 2200 पुगिसकेको हुन्छ, 2200 हुन्छ, 2200। मानिसको जीवनको सबभन्दा छोटो अवस्था कुन हो? यौवनावस्था हो। शैशव अवस्थाको समय अवधि तलको कुन हो भन्दा 2 हप्तादेखि 2 वर्षसम्म शैशव अवस्था। बालकमा सबभन्दा पहिले कुन संवेग देखा पर्छ भन्दा डर। मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ भन्दा मनोविज्ञान विकास भन्नाले व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तनलाई भनिन्छ। यौवन अवस्थामा देखिने शारीरिक सङ्कट वा खतरामा तलको मध्ये कुन पर्दैन भन्नेमा इन्डोक्राइन ग्रन्थीको कार्यक्षमता अत्याधिक हुनु, यो चाहिँ पर्दैन। बिरामी पनि पर्छ, आत्महत्या पनि पर्छ, मृत्यु र दुर्घटना पर्छ यौवन अवस्थामा देखिने खतराहरू। मनोविज्ञानमा वृद्धि भन्नाले तलको मध्ये कुन पर्छ भने वृद्धि भन्नाले व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन हो वृद्धि भनेको, बढ्नु मात्र भने हो। एउटा व्यक्तिको जन्मेदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ। यो कसको भन्यो भने क्रो एन्ड क्रोको हो। मानव अनुभव एवं व्यवहारको अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो भन्ने चाहिँ यो थोलेसले भनेका हुन्। मानव अनुभव एवं व्यवहारको अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो भन्ने चाहिँ थोलेसले गरेका हुन्। मानिसमा हुने मानसिक प्रक्रियामा तलका मध्ये कुन पर्छ भन्छ? मानसिक प्रक्रिया चाहिँ भावनात्मक पनि हो, संज्ञानात्मक, मनोक्रियात्मक गरेर सबै हुन्। मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो। यो तलका हुने कुन शिक्षाविदको भन्दा यो जेबी वाटसनको हुने हो। मनोविज्ञान व्यवहारको अध्ययन गर्ने विज्ञान हो भन्ने जेबी वाटसन। बालबालिकाको समस्या चाहना र आवश्यकताहरू केमा प्रतिबिम्बित भएका छन् भन्दा तहगत उद्देश्यहरूमा भएका छन्। विद्यार्थीको संवेगात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि तलको मध्ये कुन हो भन्दा अवलोकन गर्ने अवलोकन विधि हो। मानसिक, संवेगात्मक, सामाजिक, नैतिक, सृजनात्मक पक्षको विकासका लागि कुन तहका बालबालिकालाई अवसर प्रदान गर्नुपर्छ भन्दा आधारभूत तहकालाई गर्नुपर्छ। विश्वका गरिब देशका बालबालिकाहरूलाई सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो भन्दा